ईश्वरलाई धन्यवाद गर्दछु येशू मसीहको महानाममा। परमेश्वरको राज्यमा आइसकेपछि स्पेसल भनेको हामीले के कुरालाई सुधार्नुपर्छ भन्दाखेरि चाहिँ झुट बोल्नबाट चाहिँ हामीले सुधार्नुपर्छ। जस्तै तपाईँले याद गर्नुभएको छ, धेरै मान्छेहरू कसरी फसिराखेको छ, दुष्ट मान्छेको मुखबाट चाहिँ झुटा कुराहरू निस्किन्छ। जब उसले झुट बोलेको हुन्छ त्यो आफैले पासो भइराखेको हुन्छ कि एउटा झुट ढाट के टार्नको लागि 100वटा झुट बोल्नुपर्छ नि, ऊ आफैले पासो भइराखेको हुन्छ क्या। सत्यलाई पक्रिनुहोस्, तपाईँले नडराउनुहोस् नबिराउनुहोस् भन्छ नि संसारमा हुँदाखेरि पनि। सत्य कुरालाई पक्रिनुहोस्, तपाईँलाई कहीँ कतै पनि डग्नै पर्दैन क्या। परमेश्वरले तपाईँलाई उभ्याउनुहुन्छ हरेक स्थानमा। तपाईँ नडराइकन उभिनुहोस्, किनकि परमेश्वर भन्नुहुन्छ नडरा सन्तान म तँसित छु भन्नेवाला परमेश्वर आज हामीले पाएको छौँ, होइन? झुटले के गरेको हुन्छ, आफैलाई गलापासो बनाइदिएको हुन्छ। त्यसैले हामीले झुट बोल्नबाट चाहिँ हामी चाहिँ टाढा हुनुपर्छ। हामी चाहिँ सत्य कुरालाई निष्पक्ष तरिकाले पक्रिनुपर्छ, होइन? पितालाई धन्यवाद गर्दछु येशू मसीहको महानाममा। र यसै गरी परमेश्वरको राज्यमा हामीले आइसकेपछि चाहिँ हामीलाई के अरे कस्तो खालको कुराहरू पनि आउँछ, कस्तो खालको मन पनि आउँछ भन्दाखेरि चाहिँ अघि हाम्रो कुमार सर हजुरले पनि भन्नुभयो है, के कुरा भन्नुभएको थियो भन्दाखेरि हामीलाई घमण्ड आउँछ भन्नुभयो। जस्तै तपाईँको सन्तानलाई हेर्नुहोस्, छोराछोरीलाई, त्यो अलिकति दाँतहरू किच्च उमेरिसकेपछि अनि अलिअलि ताजे बामी सरिसकेपछि हिँड्न सक्ने भएको केटाकेटीलाई हामीले जोगाउन एकदमै गाह्रो पर्छ नि। बाबुआमालाई कति पिर हुन्छ, आगोतिर पर्छ कि पानीतिर पर्छ कि भिरतिर जान्छ कि, त्यो डर हुन्छ नि। त्यस्तै हो, जब हामी विश्वासमा बढ्दै गएको हुन्छ, शैतानले मेसो पाउँछ, अब यो परमेश्वरको राज्यमा गयो, अब यो मैले चाहिँ यसलाई चलाउन पाउँदैन भन्ने उसले चाहिँ हामीलाई के गरिदिएको हुन्छ, उथुल पुथुल बनाइदिएको हुन्छ के। नराम्रो दृष्टि लगाइदिने, नराम्रो सोच आइदिने, नकारात्मक विचारहरूको सिर्जना गरिदिने, शैतानले त्यस्तो बाटो रोजिराखेको हुन्छ। त्यतिखेर हामीले चाहिँ पक्रिनुपर्छ। यदि आफू सही तरिकाले हिँड्न सक्दैन भनेदेखि चाहिँ आफूभन्दा चर्को विश्वास गर्नेको सङ्गत गर्नुहोस्। यदि त्यो पनि सकिँदैन भनेदेखि चाहिँ परमेश्वर पिता तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरलाई माग्नुहोस् कि मलाई सही र सत्य मार्गदर्शनमा मार्ग निर्देशित तपाईँले गर्नुहोस् पिता भनेर माग्नुहोस्। परमेश्वर पिताले टेढामेढा भएका मार्गलाई पनि सिधा तरिकाले चाहिँ डोर्याउनुहुन्छ, डोर्याइराख्नु भएको छ, होइन? पितालाई धन्यवाद गर्दछु येशू मसीहको महानाममा। र अर्को कुरा, हामीले परमेश्वरको राज्यमा आइसकेपछि सबै कुरा त्याग्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो परमेश्वरको राज्यमा आइसकेपछि हामीले गवाही पाइसकेको हुन्छौँ। गवाही पाएर पनि मान्छेले भुलिराखेको हुन्छ कि के कुरा त्याग्नुपर्छ भन्दाखेरि हामीले मेन भनेको चाहिँ यो रिस हुन्छ नि, छिट्टो तरिकाले निर्णय गर्ने बानी चाहिँ हामीले हटाउनुपर्छ। छोटो निर्णय हुन्छ नि, छोटो निर्णयले चाहिँ एकदम मान्छे दुःख दिन्छ क्या। जस्तै छोटो तरिकाले हामी सोच गऱ्यो भनेदेखि के हुन्छ, हाम्रो योजना भनेको वर्तमान समयको लागि क्षणिकलाई हुन्छ, परमेश्वरको योजना भनेको चाहिँ भविष्यको लागि हुन्छ क्या। त्यो छोटो निर्णयहरू गर्नको लागि हामीले चाहिँ त्यो त्याग्नुपर्छ। जब छोटो निर्णय गर्छौँ नि, छोटो विचार गर्छौँ नि, छोटो विचारले छोटो काम मात्रै गर्छ क्या। लामो कुरा सोच्नुपर्छ हामीले। कतिपय मान्छेहरू आत्तालिएर चाहिँ एकदमै के गरेको हुन्छ, छोटो निर्णय गरेको हुन्छ अनि पछि पछुताएर बसिराखेको हुन्छ क्या। त्यस्तो गर्नु हुँदैन। परमेश्वरको राज्यमा आइसकेपछि हालत आइसके कतिले भन्छ छोटो विचार छोटो बोलीले के बोलेको हुन्छ, म त परमेश्वरको राज्यमा गएको, मलाई त झन् उल्टै यस्तो भएर पो आयो भनेर भनेको हुन्छ कि। उसलाई थाहै छैन परमेश्वरको महिमा कस्तो हुन्छ भनेर। त्यो कुरा बोल्ने, त्यो बोलीको हामीले बोल्ने नै होइन। परमेश्वरको महिमामा असल थोक छ। जसरी एउटा स्त्रीलाई हेर्नुहोस्, एउटा छोरी मान्छेलाई हेर्नुहोस्, ऊ चाहिँ आफ्नो रूप राम्रो बनाउनको लागि चाहिँ हरेक मेकअपको सामानले सिँगारिएको हुन्छ नि। हामीले चाहिँ ऊ जसरी चाहिँ आफ्नो बाहिरी सुन्दरता, आफ्नो शोभालाई बढाउनको लागि चाहिँ मेकअपले सिँगारिएको हुन्छ नि, हामीले वचन पाएका छौँ। परमेश्वरको वचनले हाम्रो मनलाई सिँगार्नुपर्छ। परमेश्वर पिताले हामीलाई सुसज्जित जीवन दिइराख्नु भएको हुन्छ क्या, दिइसक्नु भएको छ। यतिखेरको समय पनि परमेश्वर पिताले हामीलाई दिइराख्नु भएको छ, हेरिराख्नु भएको छ। उहाँले हरेक कुरा हरेक तवरबाट उहाँले कार्य प्रकट गरिराख्नु भएको छ, होइन? पितालाई धन्यवाद गर्दछु येशू मसीहको महानाममा।